पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। कोरोना अपडेट, 2768 जनामा संक्रमण पुष्टि, 4020 जना डिस्चार्ज। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले पाए विश्वासको मत। कर्णाली सरकारमा रहेका आफ्ना 3 मन्त्रीलाई राजीनामा दिन एमालेको निर्देशन। कालिका नगरपालिकामा भूमिहीनलाई लालपुर्जा दिन नक्सांकन गर्ने प्रक्रिया सुरु। र ढुङ्गा गिटी निकासी नगर्न सर्वोच्चको अन्तरिम आदेश। अब समाचार विस्तारमा। देशभर पछिल्लो 24 घण्टामा थप 2768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7569 जनाको PCR परीक्षणबाट 1963 र 5468 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 805 जना गरी 2768 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै मुलुकभर कोरोना संक्रमितको संख्या 6,42,808 पुगेको छ। यही अवधिमा 44 जना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8641 पुगेको छ। सोही अवधिमा 4020 संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म देशभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,49,682 पुगेको छ। यता चितवनमा कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ। चितवनका 4 जना र बाहिर जिल्लाका 6 जना गरी 10 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 84 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 1291 पुगेको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। हालसम्म चितवनमा संक्रमित हुनेहरूको संख्या 15,270 रहेको छ, जसमा 13,718 जना निको भएका छन् भने 261 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशसभामा विश्वासको मत पाउनु भएको छ। आज पोखरेलले आफूलाई प्रदेशसभामा विश्वासको मत छ भनी प्रस्ताव बहुमतबाट पारित भएको सभामुख नेत्रनाथ अधिकारीले घोषणा गर्नुभएको छ। पोखरेलको पक्षमा 31 सांसदले मतदान गरेका छन्। 58 सांसदले मतदान गरेकोमा नेकपा एमालेका 27 सांसदले भने विपक्षमा मतदान गरेका थिए। नेपाली काङ्ग्रेस संसदीय दलका नेता पोखरेल माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद दीपक मनाङ्गीको समर्थनमा संविधानको धारा 168 को 950 अनुसार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। 59 संसदीय प्रदेश सभामा विश्वासको मत पाउन 30 मत आवश्यक पर्छ। प्रदेश सभामा विपक्षी दल एमालेको 27, नेपाली काङ्ग्रेसको 15, माओवादी केन्द्रको सभामुख सहित 12, राष्ट्रिय जनमोर्चाको 2, जनता समाजवादी पार्टीको 2 सांसद छन् भने एकजना स्वतन्त्र सांसद छन्। राष्ट्रिय जनमोर्चाबाट निर्वाचित भएका सांसद कृष्ण थापालाई भने उहाँको दलले निष्कासन गरेका कारण पदमुक्त हुनुभएको छ। नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलको बैठकले नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारका सहभागी 3 मन्त्रीलाई तत्काल पदबाट राजीनामा दिन निर्देशन दिएको छ। पार्टी हुई विपरीत फ्लोर क्रस गरेका नेता प्रकाश ज्वालासहित आज बसेको दलको बैठकले 3 मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको हो। गत वैशाख 3 गते एमाले प्रदेशसभा सदस्य ज्वालासहित अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढाले माओवादी केन्द्रका नेता मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएर फ्लोर क्रस गरेका थिए। फ्लोर क्रस गरेपछि एमाले प्रदेशसभा सदस्य पार्टीको साधारण सदस्य नहुने गरी उनीहरू 4 जनालाई निष्कासन गरेको थियो। सर्वोच्च अदालतले एमाले संसदीय दलकै सदस्यका रूपमा काम गर्न दिनु भन्ने अन्तरिम आदेश दिएपछि उनीहरू पुनर्स्थापित भएका थिए। दलका नेता हेमलाल कणेलको अध्यक्षतामा बसेको बैठकले मन्त्री यत्र थापा, शाही र बुढालाई राजीनामा दिएर प्रतिपक्षी भूमिकामा बस्न निर्देशन दिएको हो। सरकारमा थापा भौतिक पूर्वाधार तथा सहरी विकास, शाही भूमि व्यवस्था, कृषि तथा सहकारी र बुढा उद्योग पर्यटन, वन तथा वातावरण मन्त्री छन्।
नगर क्षेत्रमा बसोबास गर्दै आएका भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूमा कालिका नगरपालिकाले नक्साङ्कन गर्ने प्रक्रिया सुरु गरेको छ। लालपूर्जा वितरणका लागि नगरपालिकाले नक्साङ्कन गर्न थालेको हो। नगर क्षेत्रभित्रका भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासको क्षेत्रफल नाप्नका लागि वडा नम्बर 6 बाट कन्ट्रोल पोइन्ट निर्माणको काम आजदेखि सुरु गरेको हो। कन्ट्रोल पोइन्ट निर्माणको काम सुरु भएसँगै नक्साङ्कनको प्रक्रिया सुरु हुन्छ। नगर प्रमुख खुमनारायण श्रेष्ठ र भूमि सम्बन्धी समस्या समाधान आयोग चितवनका अध्यक्ष यादव प्रसाद पाठकले संयुक्त रूपमा कन्ट्रोल पोइन्ट निर्माणको शिलान्यास गरेका छन्। वडा नम्बर 6 हुँदै अन्य सबै वडामा पुगेर प्राविधिकहरूले जग्गाको क्षेत्रफल नापेर नक्साङ्कन गर्नेछन्। कालिका नगरपालिकामा मात्रै 200 वटा कन्ट्रोल पोइन्ट निर्माण हुनेछन्। लामो समयदेखि भूमिहीनलाई जग्गाको मालिक बनाउने प्रक्रियामा कालिका नगरपालिका सक्रिय भएर अगाडि बढेको छ। कन्ट्रोल पोइन्टको शिलान्यास आफूहरूले थप उत्साहित भएको वडा नम्बर 6 का वडा अध्यक्ष विनोद रेग्मीले बताए। वर्षौंदेखिको भूमिहीनको समस्या छिट्टै समाधान हुने उनले बताए। कालिकाको वडा नम्बर 3 ले पनि भूमिहीनका लागि वडाबाट हुने आवश्यक काम सकिसकेको छ। वडा अध्यक्ष टीकाराज रिजालका अनुसार वडा आफैले भूमिहीनले भोग चलन गर्दै आएको जग्गाको नक्साङ्कन गरिसकेको छ। नगर क्षेत्रमा रहेका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बस्तीमा बसोबास गर्नेहरूको तथ्याङ्क लिने, कम्प्युटरमा इन्ट्री गर्ने काम भइसकेको छ। अब नाप नक्सा तयार गरेर राज्यले बनाएको नीतिअनुसार कित्ता काट गरेर लालपूर्जा दिने काम बाँकी छ। नगरपालिकाले भूमिहीनको समस्यालाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै आएको नगर प्रमुख खुमनारायण श्रेष्ठले बताए। नगरपालिकाको भर्खरै सम्पन्न नीति तथा कार्यक्रममा पनि भूमि व्यवस्था समाधानका लागि बजेट व्यवस्थापनको काम गरिएको नगर प्रमुख श्रेष्ठले जानकारी दिए। भूमिहीनलाई लालपूर्जा दिने सबैको दायित्व भएकाले यो अभियानमा सबैलाई हातेमालो गरेर साथ दिन समेत नगर प्रमुख श्रेष्ठले आग्रह गरे। कालिका नगरपालिका क्षेत्रभित्रका झण्डै 1946 जना भूमिहीन, दलित, सुकुम्बासीको फारम भरेका छन्। नगर क्षेत्रभित्र अव्यवस्थित बसोबास गर्दै आएका 3645 घरधुरीले झण्डै 5591 घरधुरीले फारम भरेका छन्। नगरपालिकाले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास गर्दै आएका परिवारका लागि 1830 बिघा 14 कट्ठा 5 धोर जग्गाको व्यवस्थापन गर्नुपर्नेछ। भूमिहीनलाई जग्गाको मालिक बनाउने उद्देश्य अनुसार नेपाल सरकारले काम तीव्र पारे पनि स्थानीय तहले खासै महत्त्व नदिएको भूमि सम्बन्धी समस्या समाधान आयोग चितवनका अध्यक्ष यादव प्रसाद पाठकले बताए। कतिपयले यो काम सरकारले नगरेको भए हुन्थ्यो झैँ गरी आलटाल गरिरहेका छन्। अध्यक्ष पाठकले भने विशेष गरी माडी नगरपालिकामा काम प्रभावित भएको छ। निकुञ्जको क्षेत्रमा पर्ने भएकाले तथ्याङ्क लिने काम बाहेक अन्य कामहरू अगाडि बढ्न सकेको छैन। यता पूर्वी चितवनको राप्ती नगरपालिकाले भूमिहीनका लागि जग्गाको क्षेत्रफल नाप्ने काम सुरु गरेको छ। अन्य स्थानीय तहले डाटा लिने र प्राप्त डाटालाई कम्प्युटरमा इन्ट्री गर्ने काम गरिरहेका छन्। जग्गाको नाप नक्सादेखि कित्ताकाट जति छिटो गर्न सके त्यति नै छिटो लालपूर्जा वितरण हुने उनको भनाइ छ। र सर्वोच्च अदालतले ढुङ्गा गिटी बालुवा निकासी गर्ने गरी सरकारले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा गरेको व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विशम्बर प्रसाद श्रेष्ठको इजलासले बजेट वक्तव्यको बुँदा नम्बर 179 तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। कोरोना अपडेट 2768 जनामा संक्रमण पुष्टि, 4020 जना डिस्चार्ज। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले पाए विश्वासको मत। कर्णाली सरकारमा रहेका आफ्ना 3 मन्त्रीलाई राजीनामा दिन एमालेको निर्देशन। कालिका नगरपालिकामा भूमिहीनलाई लालपूर्जा दिन नक्साङ्कन गर्ने प्रक्रिया सुरु। र ढुङ्गा गिटी निकासी नगर्न सर्वोच्चको अन्तरिम आदेश। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला।
यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।